अब सानो सानो बच्चा हुँदैदेखि हामीले यो शिव भगवान्लाई अब मानेको।
हजुर
हामी त एउटा अब म त बुङकुलुङ बस्ने मान्छे हो, बुङकुलुङ जन्मेको, तर हामी चाहिँ यो मन्दिरहरू यो शिव भगवान्हरू मान्नु चाहिँ हामी अम्बटेतिर जान्थ्यौँ हो, सानै बच्चादेखि।
हजुर। र महाशिवरात्रि पूजा आरम्भ भइसकेको छ भने यति बेला हामी ठिक यस मन्दिर शिव सिद्धेश्वरी मन्दिरको ठिक अघिल्लो भागको प्राङ्गणमा आइसकेको छौँ भने यहाँनिर धेरै श्रद्धालु भक्तजनहरू यहाँनिर बसिरहेका छन्। र हजुर कति बेला आइपुग्नु भएको थियो बिहान?
बिहान हामी 11 बजीतिर आइपुगेको होला हो।
ए हजुर हजुर हजुर। अच्छा, यहाँनिर यो जुन चाहिँ पूजा लगाइन्छ नि वर्षपछि अब शिवरात्रि भयो है, यहाँ जम्मा 5वटा समाज छ नि, सबै नै मिलेर गरेको
हजुर,
हरि ओम ओम गं गणपतये नमः।
है, 5वटा समाज मिलेर जो
पानी समर्पयामि।
यो सबै मिलेर।
सबै मिलेर।
सबै मिलेर।
यसमा डोनेसनहरू के कसो छ? जस्तो कलेक्सन गर्छ नि डोनेसन पूजाको लागि, सबैले बराबर कलेक्सन हुन्छ कि यथाशक्ति जति इच्छाले दिन्छ?
यो कलेक्सन चाहिँ यथाशक्ति हो है, कसैले अब सक्नेले अलिकति छ भनेदेखि अलिकति दिइ पनि हाल्यो है, छैन भने अब त्यसरी नै यथाशक्ति हो।
हजुर, यथाशक्ति है। हजुर हजुर, यसरी नै है। हजुर, यो लगभग 3 वर्ष भइसक्यो है मन्दिर स्थापना भएको अनि उद्घाटन भएको है।
हजुर,
र यो दोस्रो पल्टको शिवरात्रि पूजा हो। र यसमा हजुरहरू ईश्वरप्रति कस्तो, भगवान्प्रति कस्तो आस्था राख्नु भएको छ? भगवान्लाई एकदम विश्वास गर्नुहुन्छ हजुरले होइन?
हामी चाहिँ अब भगवान्माथि यो ईश्वरप्रति एकदमै हाम्रो आस्था छ, विश्वास छ हो।
हजुर
हामीले अब जन्मैदेखि होइन, जन्मेर अब सानो सानो बच्चा हुँदैदेखि हामीले यो शिव भगवान्लाई अब मानेको।
हजुर
हामी त एउटा अब म त बुङकुलुङ बस्ने मान्छे हो, बुङकुलुङ जन्मेको, तर हामी चाहिँ यो मन्दिरहरू यो शिव भगवान्हरू मान्नु चाहिँ हामी अम्बटेतिर जान्थ्यौँ हो, सानै बच्चादेखि।
हजुर।
र हामीलाई चाहिँ अब यो शिव भगवान्मा चाहिँ एकदमै रस छ, एकदमै हामीलाई
बचपनदेखि नै हजुरले यो शिव भगवान्प्रति चाहिँ एकदमै के भन्छ आस्था राख्नुहुन्छ है, विश्वास राख्नुहुन्छ।
हजुर धेरै धेरै आस्था विश्वास छ शिवमाथि हो, शिव भगवान्माथि।
हजुर। अच्छा, हजुरलाई मैले लास्ट इयर पनि देखेको जस्तो लाग्छ नि, पोहोरको सालै हजुर सालै पछि आउनुहुन्छ।
हजुर, सालै
यहाँ आएर हजुरलाई कस्तो लाग्दैछ आज पूजा?
अब आजको सबै एकदमै राम्रो छ होइन।
हजुर
अब देवता अब राम्रै हुन्छ सबैलाई होइन, रोग कष्ट नलागोस् है, सुख शान्ति दियोस् होइन, हामीलाई सबैलाई सन्तोष राखोस्, त्यति त हो होइन।
हजुर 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 हजुर।
के गर्नु हो नानी?
आउने साल पनि सायद पूजा अवश्य नै यहाँनिर लगाइन्छ, तपाईँ आउनुहुन्छ नि?
साल पनि आओस्।
हजुर, भगवान्प्रति एकदमै तपाईँ भक्ति गर्नुहुन्छ।
हजुर।
हजुर, धन्यवाद। र दिदी, मिना दिदी, आज विगत वर्षको भन्दा नि आज मैले यसो भक्तजनहरूलाई यसो निहाली हेरेँ, आज केही कम्ती देखिँदैछ भक्तजनहरू है। यसको खास कारण चाहिँ केही गाउँमा के यस्तो मरौहरू के के परेको कि के भएको छ?
अब यसपालि चाहिँ गाउँमा मरौ सुतकहरू परेर चाहिँ
हजुर
नैवेद्यानि समर्पयामि।
त्यही कारणले चाहिँ कम्ती भएको। अब सुतकतिर आउनु भएन,
हजुर
नैवेद्यानि समर्पयामि ते शिवासन
मरौमा आउनु भएन। कति अब सुतकमै मरौमै जानेहरू पनि अब कति होइन जाँदैनौँ हामी, शुक्ल
मध्ये मध्ये पानीमा आचमन
हजुर
भनेर चाहिँ बाहिरकै हिँड्छ नि,
जलं समर्पयामि। आचमन जलं
हजुर, कम्ती भएको है।
त्यस कारणले चाहिँ कम्ती भएको।
अच्छा,
पोहोर साल त यति बेला भिडभाड थियो।
समर्पयामि।
लास्ट इयर त यसको एकदमै डबल जस्तो थियो मान्छे।
ओम पुत्राय नमः।
यसपालि गाउँघरमा विशेष मरौ बेसी परेर सबै जुटो लागेको कारणले चाहिँ कम्ती भएको भन्नुहुन्छ है।
अन्तपुष्पं ब्रह्ममुरारी त्रिपुरन्तकारी बालोपति
तपाईँलाई कस्तो लागिरहेको छ आज, कस्तो यहाँको माहौल कस्तो लाग्दैछ?
र त्यही हामी यहाँ पूजा गरेको सुतक मरौ परेकोले गर्दामा योपालि कम्ती भयो,
हजुर हजुर हजुर
अब के गर्नु, सुतक मरौ पर्छ, आउनु पनि भएन, त्यही भएर चाहिँ।
हजुर हजुर। ठुलो गाउँमा यहाँ के के हुन्छ, कता के हुन्छ है। हजुर, शुभ नाम?
हर्कबहादुर थापा।
हजुर, अर्कबहादुर थापा हुनुहुन्छ नि।
हर्कबहादुर थापा।
हजुर, बिहानै यहाँनिर आउनुभएको थियो होला है।
हजुर, 11 बजीतिर।
यसपालि पूजापाठहरू गर्नुभयो तपाईँले?
हजुर, भयो।
पूजा आराधनाहरू सकेर यहाँनिर रेस्ट गर्नुभएको छ नि।
हजुर,
तपाईँलाई यहाँ सालैपछि पूजापाठ लाउँछ है, गाउँमा अरू पूजाहरू पनि हुन्छ नि, र तपाईँलाई कस्तो लाग्छ यो जुन चाहिँ एउटा पूजापाठहरू गर्ने काम हुन्छ, कस्तो लाग्छ?
यसमा अब शान्ति लाग्छ, एकदम शान्ति हुन्छ हो।
हजुर
एकदम यहाँ आउँदाखेरि धेरै नै शान्ति, यसो मन्दिरमा आउँदाखेरि चाहिँ धेरै नै शान्ति लाग्छ।
हजुर। मसिना नानीहरू पनि धेरै सङ्ख्यामा देखिँदैछ नि, मसिना बालबच्चाहरू है। र उहाँहरूले जुन चाहिँ एउटा पूजापाठमा चाहिँ अब मजाले एकदम भक्तिपूर्ण भएर कामहरू सकिरहेको हुन्छ होइन, उहाँहरू खुसी भएर डुलिरहेको हुन्छ है। यो नानीहरूले चाहिँ भविष्यमा यसरी नै एउटा धार्मिक बाटोमा है डोर्याउनु पर्ने हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो राम्रै हो नि त, नानीहरूले त्यस्तो पूजाआजा गरेकोमा नानीहरूले ज्ञान पाउँछ, सिक्छ नि त हो।
हजुर
अब हामी नराम्रो काम गरेर हिँड्यो भने त त्यस्तै हुन्छ। यो राम्रो हो नि त, यो पूजाआजा भनेको नानीहरूले पनि भोलि पर्सि सिक्छ होइन।
हजुर हजुर।
हामीले यस्तो गरिराखेको छौँ भने त नानीहरूले पनि त यसो गर्दो रहेछ अगाडिको बाजेहरूले भन्ने हुन्छ नि त।
हजुर हजुर। यहाँनिर सिंगबुली तल्लो गाउँमा यो सिद्धेश्वरी धाम निर्माण भएको 2023मा रहेछ है। र यहाँनिर यो मन्दिर यो जुन ठाउँमा बनिएको छ, यहाँनिर अब पूजापाठ पनि सुरु भइसकेको छ भने तपाईँलाई यहाँनिर मन्दिर भएको कस्तो लाग्दछ?
एकदम राम्रो लाग्छ, खुसी।
एकदम राम्रो लाग्छ।
खुसी।
अच्छा, मसिनो नानीहरू पनि नराम्रो लतहरूमा नलागोस्, नराम्रो कुरो नगरोस् होइन। जब ईश्वरप्रति एउटा आस्था राखेपछि मान्छेले डर पनि बोक्नु पऱ्यो होइन, नराम्रो कर्म गर्नु पर्यो। यो विषयमा कस्तो लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
अब के भने हामीले नै यसरी मन्दिर उयो गर्दैछ भने नानीहरूले पनि सिक्छ नि त, राम्रो बाटोमा जान्छ हो।
हजुर हजुर,
अब त्यस्तै राम्रै लाग्छ हामी।
हवस् त, हजुरलाई धन्यवाद।
हुन्छ, हस् हस्।